इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई मितिनी नेपालको आशाको झिल्कोमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न, तपाईँ कहाँबाट हुनुहुन्छ होइन?
नमस्कार, मेरो नाम सुधा लामा तामाङ, म चितवनबाट।
तपाईँको परिचयमा तपाईँले लामा पनि भन्नुभयो, तामाङ पनि भन्नुभयो, अनि त्यो सँगसँगै तपाईँले आफूले पहिचान गर्दाखेरि चाहिँ के भनेर पहिचान गर्नुहुन्छ?
म चाहिँ समलिङ्गी महिला।
समलिङ्गी महिला भन्नाले?
भन्नाले एक महिला जो अर्को महिलाप्रति शारीरिक, मानसिक र भावनात्मक रूपमा डिपेन्ड हुन्छ, प्रेम।
ओके, दुई महिला बिचको सम्बन्ध होइन? यो परिभाषा तपाईँलाई बुझ्नलाई कति समय लाग्यो?
3 वर्ष।
3 वर्ष लाग्यो। तपाईँ खुल्नु भइसक्यो?
हजुर, अलिक खुलिसकेँ।
ए, हजुर।
खुले पनि खुले छैन। समाजमा खुले छैन, घरमा
जस फ्यामिलीमा समस्या छैन।
हजुर।
अनि जस्तो पहिलो पटक नि, किनभने हाम्रो समाजमा त महिला भनिसकिसकेपछि परिभाषा फरक छ नि त। सो तपाईँलाई पहिलोचोटि जुन किसिमको भावनाहरू आयो नि, त्यो भावना आउँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? अनि पहिला एउटा केटीप्रति नै आकर्षित हुँदाखेरि तपाईँ आफैलाई नै चाहिँ कस्तो महसुस भएको थियो?
म त अचम्मै परेको थिएँ नि।
अचम्मै?
हजुर, अब बच्चा 13 वर्षमा अब घरमा केटासँग बिहे गर्ने ठुलो सपना, मम्मीको छोरीको बिहे गर्ने। त्यसपछि केटी मन पर्न थाल्यो, केटालाई डेट चाहिँ गरेँ तर कस्तो केही पनि नआउने। अनि पछि केटीहरू देखेपछि केटीहरू मनपर्ने। फेरि त्यो बेला त्यति साह्रो समाज नै खुलेको थिएन, अनि केही पनि थाहा भएन। त्यतिकै सोच्दा सोच्दै म त डिप्रेसनमै पुगेँ नि।
ए, जस एन्जाइटीहरू भयो?
होइन नि, म त कस्तो अनकन्सियसै भएँ। अनि सोच्दा सोच्दा अब घरमा भन्न नसक्ने। अनि त्यसपछि एक दिन राति 12 बजे पपी डुलाउन गएको थिएँ। अनि त्यो दिनमा त सायद त्यो माइन्डले गरेर होला, स्याडोहरू देख्न थालेपछि त्यो दिन भोलिपल्टबाट त त्यो हरर मुभीहरूमा हुन्छ नि, त्यस्तै स्याडोहरू देख्न थालेँ। मलाई त्यो थाहा थियो त्यसको रिजन, होइन घरमा कसरी भन्ने, अब आफैलाई थाहा छैन, आफैलाई लेस्बियन बाइसेक्सुअल के हो थाहा छैन। अब स्ट्रेट केटी हो, केटैसँगै बिहे गर्नुपर्छ भन्ने हुन्छ नि। अनि त्यसपछि पछि 6 महिना जति त बेडमै बसेँ। अनि पछि आफै सन्चो भयो, 10 क्लासमा पढ्थेँ। अनि यही दसैँतिर सन्चो भयो अलिकति, झारफुकै गरेँ, औषधि धेरै गरेँ नि सन्चो भएन, झारफुक गरेँ चाहिँ मनको सान्त्वना। अनि त्यसपछि पछि चाहिँ आफूलाई एक्सेप्ट गर्दै गएँ। अनि सोसियल मिडियाहरूमा हेरेँ, थाहा पाएँ। थाहा पाएपछि भन्ने के, अब मलाई त अब यसो हेर्छु कतै मेडिकल चेक हुन्छ कि भनेर, त्यो पनि छैन। अनि अब कसलाई भन्ने भनेर त्यत्तिकै बसेँ। अनि 3 वर्ष जति बसेपछि 17 वर्षमा अनि फिल्म हेर्न थालेँ। अनि त्यसपछि फिल्म हेरेँ। अनि सोसियल मिडियामा सर्च गर्दाखेरि केही पनि पाइनँ। अनि केही पनि नपाएपछि अनि टिकटकमा एउटा साथी भेटेँ। अनि साथीलाई एड गरेँ। अनि त्यसपछि बोलेँ है, अनि उसको थ्रुबाट बोलेँ। अनि त्यसपछि साथी साथी भेट भयो। एउटा कम्युनिटीको मान्छे भेटेपछि फेरि सबैजना भेटिने। अनि त्यहीसँग मेरो सबै साथीहरू भेट भयो। अनि त्यत्तिकै बोल्दै थियौँ। अनि अब प्राइड त सबै ठाउँमा मनाउने नि, चितवनमा नमनाउने। अनि घरमा चाहिँ खुलेको थिएन त्यति बेलासम्म। अनि यहाँ चाहिँ नमनाउने। अनि त्यसपछि साथी साथी कुरा गरेर अब हामी प्राइड मनाऊँ भन्यो। अनि 3 दिनमा अनि सबै साथीहरू मिलेर फर्स्ट प्राइड चाहिँ गरेँ। त्यसमा यति धेरै मान्छे आउनुभएको थियो, मैले त सोचेको पनि थिएन त्यस्तो धेरै युथ हुनुहुन्छ भनेर। नभए पनि 100-150 जना आउनुभयो कि, भर्खर यङ यङ। अनि त्यसपछि त्यहीमा प्राइड गरेँ। अनि त्यसपछि संस्थाहरूसँग भेट भयो। त्यही प्राइड हुनुभन्दा 2-3 दिन अगाडि खुलेको म।
ए।
अब प्राइडमा नारायणी त्यहीँनिर अब सबैले चिन्ने। अनि त्यसपछि घरमा त भन्नु पऱ्यो, थाहा पाउँछन्। यसै नै पहिल्यैबाट ट्रान्सवुमेनहरूसँग हिँड्ने, ट्रान्सवुमेन मनपर्छ भन्ने थाहा थियो, तर यस्तो हो भन्ने थाहा थिएन। रुम भनी सोचेँ, तर फेरि त्यो रुम भनेर रुन नआउने कि, मम्मीको मुख हेर्छु है, अब आफू त नर्मलै हो भए पनि अलिकति कस्तो लाग्ने कि, अवेरनेस नभएको भएर, ज्ञान नभएको भएर पनि होला, मैले गरेर मेरो परिवारलाई दुःख हुने हो कि त्यस्तो ऊ आउने कि, मेरो मम्मीले त्यस्तो स्ट्रगल गर्नुभयो, म किन यसरी बिग्रेको होला जस्तो। त्यो पहिला सबैजनाले बिग्रेको हो, अबनर्मल हो, अबनर्मलै भन्छ नि त अहिले पनि। अनि त्यसपछि एक दिन मम्मीलाई भनेँ, अनि भन्दाखेरि त आँसु आयो भरभर्ती, मेरो केही गल्ती छैन यसमा, म यस्तो भएको पनि होइन, अब मेरो यस्तै हुन्छ, म के गर्नु, यत्रो वर्ष भइसक्यो मैले लुकाएको, अब म सक्दै सक्दिनँ, मलाई त अब जति नै केटातिर हेऱ्यो भने केही पनि आउँदैन जस्तो लाग्यो। अनि त्यही भनेँ। अनि मम्मीले त्यस्तो होइन होला, साथी सङ्गतले होला पनि भन्नुभयो। अनि साथी सङ्गतले हो भने मैले साथीहरू खोजे हो, साथीहरू मबाट आएका होइनन् भनेर भने। अनि त्यसपछि मम्मीले अहँ नाइ हुन्न, ट्रान्सवुमेनहरूले त लान्छ तिमीलाई, मबाट छुट्याउँछ, मेरो छोरीलाई छुट्याउँछ, मेरो छोरीलाई बरु भड्कायो भने मेरो छोरी घरमा नि आउँदैन त्यस्तो भन्नु थाल्नुभयो। अहँ नाइ हुन्न, बरु जे भन्यो त्यही मान्छु, त्यस्तै लोभ देखाउनु भयो। जे भन्छ त्यही पनि साथीसँग हिँड्न छोडिदियो भन्नुभयो। अँ म त त्यतिखेर छोड्दिनँ, अब त्यत्तिकै म छोड्दिनँ मलाई भने मान्नुहुन्छ कि फेरि एकदम मेरो मम्मी एकदम फ्रेन्डली हुनुहुन्छ ऊ अलि। अनि त्यसपछि भने, अनि मम्मी रुनुभयो, म नि रोएँ। अनि त्यसपछि त्यत्तिकैमा भयो त्यो दिनमा। अनि पछि दिदीले, मेरो दिदी चाहिँ बेसरी सपोर्टिभ। सुरुमा दिदीसँग कम आउट हुँदाखेरि है, मैले त अझ फकाएर नान खुवाउन लगेको कि।
दिदीले बुझ्नुहुन्छ भनेर?
जा म आज नान खुवाउन लान्छु, घरमा सबलाई नान खुवाउने भनेर बाटोमा गएर, दिदी म त लेस्बियन हो जस्तो छ भनेर, मलाई थाहा थियो भनेर भन्छ अँ म त दङ्ग परेँ।
दिदीले।
अनि सानैबाट फेरि मेरो बानी त्यस्तै कि केटीहरू मन नपर्ने, केटासँग साइकल लिएर दिनभरि डुल्न जाने। अनि त्यसपछि घरबाट पैसा दियो भने अनि त्यसले केही किन्यो, त्यसलाई बेचेर अनि साथीहरू सबको लागि खर्च नि बनाउने कि हामीले। अनि घुम्न जाने, केटीसँग त्यस्तो केही ऊ नै थिएन साथी बनाउने। अनि पछि चाहिँ 12 वर्ष भएपछि चाहिँ समाजले पनि के के भन्न थाल्यो कि, अब सबैजना मिन्स भइसक्यो, म छैन। अनि अब मान्छेको बडी नि हुन्छ, फेरि मेरो बडीमा केही पनि ग्रोथ पनि नआएको कि, पुरै केटा जस्तो। अनि त्यसपछि तपाईँको छोरी त यस्तो नानावादी रहेछ त्यस्तो भन्ने। अनि म त सानैबाट प्रे गर्थेँ कि म मेरो पाठेघर केही भएर गए नि हुन्थ्यो नि, म त मिन्स नभए नि हुन्थ्यो नि, म त केटासँग बिहे गर्न नपरे नि हुन्थ्यो नि जस्तो चाहिँ पहिल्यैबाट लाग्ने, तर यस्तो हो भनेर चाहिँ थाहा थिएन। अनि त्यसपछि अनि त्यत्तिकै भयो, पछि मिन्स भएँ 14 वर्षमा। त्यसपछि त बडी पुरै ग्रोथ भयो। सुरुमा त एक्सेप्ट गर्न गाह्रो भयो नि मलाई, त्यसपछि हो म डिप्रेसनमा पुगेको।
ए, जस्तो यो डिप्रेसनमा तपाईँ जानुभयो भन्नुभयो नि, आफ्नो आइडेन्टिटी खुलेर भन्न नसक्दाखेरि त्यो पेन त तपाईँलाई थाहा छ नि त, कसरी चाहिँ गाह्रो भयो भन्ने कुरा होइन। जस्तो यो एभ्री एलजिबिटिआई कम्युनिटीभित्रको एउटा स्टोरी हो होइन। जस्तो एउटा चाहिँ मन र दिमागसँगको त्यो कुरा नमिल्दा र समाजमा महिला बनिदिनु पर्ने त्यो अवस्थामा तपाईँले के भोगिरहनु भएको छ भनेर न तपाईँले खुल्ला रूपमा व्यक्त गर्न सक्नुभयो, न परिवारले। अब तपाईँ लकी, तपाईँको फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ। सो अलिकति एउटा यो समाजमा चाहिँ महिला भइसकेपछि पुरुषसँग बिहे गरिदिनु पर्ने भन्ने त्यो मानसिक दबाब होइन, अनि त्यसपछि त्यो समाजले दिने दबाब र तपाईँमा जुन किसिमको भावना आउनुभयो एउटा महिला भएर महिलाप्रतिको आकर्षण आउँदा त्यो किसिमको भावनाहरू आउँदाखेरि चाहिँ तपाईँले जब आमालाई आफ्नो कुरा व्यक्त गर्दाखेरि जुन किसिमको रिलिफ त तपाईँलाई भयो नि होइन, हो त्यो फ्यामिली एक्सेप्टेन्स हुँदा र नहुँदाखेरिको चाहिँ फरक कतिको पाउनुभयो तपाईँले?
फरक त धेरै पाएँ नि। सुरुमा त डर लाग्ने, मेरो परिवार यति राम्रो, म किन यस्तो भएँ जस्तो। अनि त्यही डरले नै बसेँ। अनि पछि फेरि कम आउट भएपछि त यति इजिली एक्सेप्ट गर्नुभयो, म त सुरुमै कम आउट हुनुपर्ने रहेछ, त्यत्रो मैले भोग्न त पर्थेन जस्तो नि भयो। अब मम्मीहरूले नि, अनि त्यसपछि फेरि म नै ऊ भयो कि अब म किन, मम्मीहरूले एक्सेप्ट गर्नुभयो, त्यसपछि मैले आफूले आफूलाई दोष दिन थालेँ फेरि, मेरो परिवार यति राम्रो, मलाई एक्सेप्ट गर्ने, म किन यस्तो भएँ भन्ने भयो। अनि मम्मीले अब मेरो बच्चा हो, मैले नै माया गर्ने, जब मैले मेरो बच्चालाई माया नगरेर घरबाट निकाल्छु, त्यसपछि त अरूले झन् कति हेप्छ, अरूले त कति दुर्व्यवहार गर्छ भनेर नि त्यस्तो कुराहरू गर्नुभयो। अनि
तपाईँ जस्तो त्यो मेन्टली त्यति धेरै अब स्ट्रेसमा हुँदाखेरि काउन्सिलिङ गर्न जाऊँ भन्ने त्यो दिमागमा आयो?
दिमागमा त धेरैचोटि आएको, गएको पनि हो, 12-13 चोटि गएर फर्केको। कस्तो डर लाग्ने कि म लेस्बियन भनेपछि मलाई दुर्व्यवहार गर्लान् कि, म देखेर हाँस्लान् कि। त्यतिखेर त कसैलाई पनि थाहा थिएन। अहिले पनि डक्टरहरूबाट गएर अनि के अरे हजुरको पार्टनर छ भनेर सोध्यो भने नाइ भने स्योर हो भनेर त्यतिखेर सोध्नुहुन्छ नि त, केही प्रब्लम भयो भने। अनि म लेस्बियन हो भन्यो भने अलिकति अर्कै अचम्म पर्नुहुन्छ कि। अनि त्यो बेला झन् त्यस्तै अचम्म, बच्चा म अब 14 वर्षको बच्चा कसरी जाने, जान्थेँ। अनि कहिले के प्रब्लम हो भन्दाखेरि ढाड दुख्यो भनिदिने।
ए।
अनि
जस्तो आइडेन्टिटी क्राइसिसको कुरामा एउटा चाहिँ जुन काउन्सिलरहरूसँग तपाईँले काउन्सिलिङ गर्न जानुभयो, थेरापीमा जानुभयो, सो त्यो अवस्थामा उहाँले यो समुदाय नबुझिदिँदाखेरि त धेरै समस्या पर्ने रहेछ नि त, होइन? एउटा चाहिँ तपाईँले व्यक्त गर्न नसक्नु, जस्तो त्यति धेरै काउन्सिलिङमा जानु हुँदाखेरि कहिले पनि म यो हो, म लेस्बियन हो भनेर उहाँलाई व्यक्त गर्नु भएन?
हेल्थ प्रब्लम भएर जाँदाखेरि चाहिँ भनेको थिएँ, अचम्म पर्नु भएको थियो। सबैजनाको त्यस्तै, मेरो साथीहरू जति भेटेँ अब सबैको स्टोरी एउटै, पहिलेबाट अवेरनेस छैन। अनि अब एलजिबिटिक्युआईको मान्छेहरू अब तिमी मिन्स हुन्छ कि हुन्न भने चाहिँ मिन्स पनि हुन्छ। अब म प्योर केटी हो भन्ने मलाई थाहा, तर केटी नै मन पर्यो। अनि आफैलाई पनि त अलिकति क्वेसन उठ्छ नि त। अनि सबैजना सुरुमा स्ट्रगल फेजमा जाने चाहिँ अनि सबैजना साथी साथी भएर ग्यादर हुन्थ्यौँ क्या हामी। अनि काउन्सिल लिने भन्दाखेरि गएर के भन्ने अब मैले भनेर, अनि हाम्रै कम्युनिटीको काउन्सिलर भए भए त हामीलाई कति सजिलो हुन्थ्यो भनेर हामीले हेर्थ्यौँ कि, अनि कतै पनि देख्थेनौँ। अनि फेरि आफू अब सानो बच्चा, अनि गएर के भन्ने, बच्चाले त लै लैमा भन्यो, फेसबुकमा ट्रेन्ड देख्यो, ट्रेन्डै ह भन्ने नै हुन्थ्यो कि, विदेशी मान्छेबाट सिक्यो त्यस्तो कुराहरू। टिचरहरूले नि अब आजकल त केटी केटी बिहे गर्ने रे, अब है त्यस्तो ब्याचलर पढाउने, +2 पढाउने टिचर हुन्छ, अब अहिले पनि स्टिल अब यस्तो केटी केटी मन पराउने रे, कस्तो हो, कस्तो बच्चा जन्म्यो होला है यस्तो बच्चा भनेर भनिदिने। त्यस्तो सुन्दाखेरि झन् अचम्म पर्ने के, अब टिचर जस्तो मान्छेले त्यस्तो भन्नु भएपछि त अब।
जस्तो तपाईँले कतिवटा कुराहरू गर्नुभयो कि एउटा फ्यामिलीसँगको रिलेटेड कुरा, अनि अर्को चाहिँ जुन काउन्सिलिङ गर्न जाँदाखेरिको कुरा, इभन अहिले तपाईँले सेयर गरिरहँदाखेरि स्कुल या कलेजमा टिचरहरूलाई पनि यो कुराको बारेमा अलिकति राम्रोसँग जानकारी भएको थियो भने त्यहीँबाट पनि कति कुराहरू चेन्जेस हुन्थ्यो, होइन? सो यो सँगसँगै अलिकति मलाई तपाईँको के भन्छ, तपाईँले सम्बन्धमा हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
अहिले सम्बन्धमा।
रिलेसनसिपमा। फ्यामिलीलाई थाहा छ तपाईँहरूको रिलेसनको बारेमा?
हजुर, मेरो चाहिँ थाहा छ।
दुवैजनाको कि तपाईँको चाहिँ थाहा छ?
मेरो चाहिँ थाहा छ, उहाँको चाहिँ थाहा छैन।
पहिलोचोटि तपाईँको ट्रान्सम्यान पार्टनर कि लेस्बियन पार्टनर या अरू कोही? लेस्बियन।
म चाहिँ आफू नि लेस्बियन, म लेस्बियन नै मनपर्छ।
परिवारलाई चिनाउनु भयो?
चिनाउनु भन्दा नि सँगै हिँडेपछि अब म त कम आउटै भएन, मम्मीसँग मात्र कम आउट भएँ। अनि त्यसपछि अब म नर्मल हो, मलाई किन कम आउट हुन पर्यो, अब भोलि म हिँड्छु, अब यत्तिकै समाजले थाहा पाउँछ, अब कम आउट भएर त्यो कम आउट हुने नै छैन जस्तो लाग्यो कि।
जस मम्मीसँगको सम्बन्ध राम्रो भयो, तपाईँले आफ्नो आइडेन्टिटीको बारेमा भनिसकिसकेपछि, अनि अब अरू त अब आमाले स्वीकार गरेपछि अलि सबै भयो भन्ने कन्फिडेन्ट भयो। सो मम्मीले पहिलोपटक तपाईँहरू एज अ जोडीको रूपमा देख्दाखेरि मम्मीको एक्सप्रेसन, उहाँले के भन्नुभएको थियो तपाईँलाई?
यत्तिकै बोल्नुभयो राम्ररी, अनि अहिले त हामी छुट्टै बस्छौँ, अनि त्यसपछि छुट्टै, अब हामी छुट्टै बस्ने भनेर पहिल्यैबाट कुरा गरेको। अनि त्यो फेरि सर्न चाहिँ मनै नलाग्ने कि, सँगै बसौँ, अब दुईजना एउटा हात र दुईवटा हातमा फरक पर्छ, दुईजना मिलेर अहिले जोगाऊँ न, अनि अब पछि चाहियो भने नि काम लाग्छ, अब सधैँ कसरी परिवारसँग डिपेन्ड हुने भन्ने कुरा नि भयो। अनि त्यसपछि एक दिन राति सोध्नुभयो, सधैँ यसरी नै मिलेर बस्छौ, फेरि भोलि झगडा पऱ्यो भने, पिटापिट भयो भने चाहिँ मलाई भन है, म आउँछु भनेर भन्नुभयो कि। फेरि घर नै त्यही नजिकै हो, अनि बसेको पनि अफिसमै हो हामी।
तपाईँहरू एज अ जोडी भएर कतै घुम्न जाँदाखेरि पब्लिक स्पेसमा त्यस्तो केही नराम्रो बिहेभहरू त्यस्तो केही फेस गर्नु भएको छ एज अ जोडीको रूपमा?
नै, त्यो त फेरि फेसै गरेन, किनभने दुईजना केटी, अब सबैजनाले आमा यस्तो माया गर्ने साथी नै हुन्छ र, यति केयर गरेर दुईजनालाई एकअर्काको सबै डिटेल्स थाहा, यस्तो साथी त हामी नै बनाऊँ न, त्यस्तै हुन्छ भन्नुहुन्छ।
छैन। मान्छेहरूले जस्तो तपाईँहरूको सम्बन्धलाई चाहिँ बेस्ट फ्रेन्डको रूपमा लिइरहनु भएको छ।
हजुर।
तपाईँले भन्नुभएको छ खुल्ला रूपमा हामी त जोडी हो नि भनेर?
म त जोडी हो, मैले केटीसँगै बिहे गर्ने अनि जिस्किएको भन्नुहुन्छ।
ए, जस्तो कतिजना अहिले पनि यो कन्सेप्टहरू थाहा छैन नि त, केटी केटी बिचको सम्बन्ध पनि हुन्छ होइन, केटी केटी दुईजना बसेर पनि जीवनयापन अगाडि बढाउन सकिन्छ भन्ने कतिजना अहिले पनि थाहा छैन।
हजुर।
जस्तो नेपालको कन्टेक्समा हेर्ने हो भने दुईजना केटासँगै बस्ने असाध्यै मिल्ने साथी, दुईजना केटीसँगै बस्ने असाध्यै मिल्ने साथी भनेर त्यसरी बुझ्छन् नि त मान्छेले। सो तपाईँ कलेज स्कुल पढ्दाखेरि कुनै यस्तो किसिमको व्यवहारहरू पाउनु भएको छ तपाईँमा स्कुलमा पढ्दाखेरि, चाहे त्यो साथीहरूबाट होस् चाहे टिचरहरूबाट नै त्यस्तो मिसबिहेभहरू त्यस्तो केही फेस गर्नु भएको छ?
म त यस्तो मेरो त हिँडाइले नि चाल पाउला कि मैले केटी मन पराउँछु जस्तो भएर म कलेज स्कुलै जान्थिनँ।
ए।
म त वर्षमा दुई तिनचोटि पनि जान्थिनँ। अब त्यहाँनिर अवेरनेस भएर सबैजनाले कुरा गर्नुभयो भए चाहिँ अलिकति आफूमा नि फ्रिडम हुन्थ्यो, अनि मजाले गएर म लेस्बियन यताउता भन्न मिल्थ्यो। हुनुहुन्थ्यो दुई तिनजना ट्रान्सम्यान कपाल काटेको, तर साथी नै भए पनि मैले कहिल्यै भन्नै सकिनँ। अनि त्यसपछि 2-3 वर्ष अगाडि चाहिँ कम आउट भएपछि म पनि हो भनेर निस्केपछि अनि अचम्म पऱ्यो, दिदी हजुर पनि, हजुरलाई पहिल्यै थाहा थियो कि अहिले थाहा भएको? पहिल्यै थाहा थियो नि। आमा भन्नुपर्छ नि, दुईजना साथी हुनुहुन्थ्यो नि भनेर। उसले पनि भन्न नसक्ने अनि मैले पनि भन्न नसक्ने। स्कुलमा फेरि त्यतिखेर कपाल काटेर केटा जसरी आयो भने अलिकति प्याच प्याची भन्ने जस्तो हुन्छ।
हो, जस्तो तपाईँले भन्नुभयो नि म स्कुल कलेज रेगुलर जाँदैन थिएँ, किनभने स्कुलमा त्यो इन्भाइरोमेन्ट हुन्थ्यो हुन्थेन होइन। सो अहिले तपाईँलाई अहिले सोच्दाखेरि चाहिँ, किनभने त्यतिखेर त तपाईँ कम आउट हुनुभएको थिएन, अब अहिले त मजाले खुलेर अधिकारको बारेमै बोल्ने पनि हुनुभएको छ, बोल्नु पनि हुन्छ। सो त्यो महसुस तपाईँलाई पनि भएको छ। जस्तो जुन बेलामा तपाईँ स्कुल कलेज पढ्दाखेरि चाहिँ के भइदिएको भए चाहिँ म जस्तै अरू थुप्रै समुदायको साथीहरू पनि सहज तरिकाले स्कुल कलेज जान सक्थे भन्ने त्यो कुरा चाहिँ तपाईँको मनमा थियो होला नि त होइन? जस्तो रियरली नै म चाहिँ फुल डे स्कुलमा जोइन भएको या कलेज गएको भन्ने कुराहरू सेयर गर्दा चाहिँ यो भइदिएको भए चाहिँ हुन्थ्यो स्कुल कलेजमा, ताकि मैले पनि अरू सरह समान रूपमा पढ्न सक्थेँ होला भन्ने चाहिँ तपाईँलाई लागेको छ?
अब त्यही अब शिक्षा अलि राम्रो दिने। हाम्रोमा त अब एलजिबिटिक्युआई समलिङ्गी महिला पुरुषको पेज आउने बित्तिकै त्यो फर्काइहाल्नुहुन्थ्यो, त्यसको बारेमा त्यति बुझाउनुहुन्थेन। अनि त्यसपछि अब साथीहरूले नि अलिकति कोही फेमिनाइन केटा भयो भने जिस्काउने, अब त्यो जिस्काएपछि आफू पहिल्यै डराउने के, अब म भने त मेरो नि भोलि यही हाल हुन्छ भनेर। अब त्यसरी साथीहरूलाई परिवारले नै आफ्नो बच्चाहरूलाई ज्ञान दिएको भए, शिक्षकले नि यस्तो है भनेर स्ट्यान्ड लिइदिनु भएको भए चाहिँ सुरुमै हामीले भनेर हामी अब राम्ररी नै स्कुल जान्थ्यौँ।
तपाईँले पढ्नुभएको सिलेबसमा व्याख्या त्यो शब्दहरू लेखेको थियो? किनभने मैले जुन सिलेबस पढेको थियो त्यसमा चाहिँ लेखेको थिएन। अब त्यो धेरै वर्ष अगाडिको कुरा। अब अहिलेको नयाँ कोर्सहरूमा हेर्ने हो भने कतिवटा शब्दहरू राखेको छ होइन। सो जस्तो तपाईँले पढ्ने त्यो किताबहरूमा पनि यो कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने शब्दहरू थियो?
हजुर, शब्दहरू चाहिँ थियो।
जस्तो टिचरले पढाउँदाखेरि चाहिँ त्यसलाई के पुरा स्किप गरिदिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
स्किप भन्दा नि समलिङ्गी पुरुष भनेको केटा केटा लभ पर्ने हो, समलिङ्गी महिला भनेको केटी केटी लभ पर्ने हो, अनि ट्रान्स के अरे के भन्छ त्यसलाई, ट्रान्स वुमेन भनेको के अरे केटाबाट केटी बन्ने हो, त्यति नै। अनि सक्यो।
त्यति मात्रै पढाउनुहुन्थ्यो, मजाले व्याख्या गर्नुहुन्थेन?
हजुर।
जस्तो क्लासमा पनि यस्तो टपिकहरू आउँदाखेरि स्टुडेन्टहरूले ध्यान दिएर सोध्ने क्वेसनहरू पनि सोध्नुहुन्थ्यो कि सोध्नुहुन्थेन?
नै, त्यस्तो नि केही पनि सोध्नुहुन्थेन त्यो बेलामा, त्यो सोध्नुहुन्थेन।
छलफल हुन्थ्यो, आज त यस्तो पढ्यो नि हामीले स्कुलमा भनेर स्टुडेन्टहरू बिचमा यो विषय पढ्दाखेरि चाहिँ?
ए यस्तो यस्तो मान्छेको नि किताबमा हुँदो रहेछ है भनेर कोही कुनै कुनै सर म्यामले त यस्तो बेकारको कुरा किन राख्या होला भनेर नि भन्ने।
त्यसो पनि भन्नुहुन्थ्यो? जस्तो एक्जाममा कुनै क्वेसनहरू आउँथ्यो, योसँग सम्बन्धित प्रश्नहरू कुनै आउँथ्यो तपाईँहरूले एक्जाम दिँदाखेरि?
हजुर, एउटै 12मा मात्रै आयो।
12मा आएको थियो। याद छ तपाईँलाई त्यो प्रश्न के थियो भनेर?
त्यसै समलिङ्गी महिला भनेको के हो भनेर आएको थियो। मैले त 3 पाना लेख्थेँ।
त्यो
म त कस्तो एक्साइटेड भएको कि हजुर।
त्यो क्वेसनले।
अनि त्यसपछि ए मैले त लेख्थेँ मजाले, सर नि अचम्म पर्नु होला, म हामीलाई भन्दा धेरै उसलाई थाहा छ भनेर।
सोध्नुभयो पछि तपाईँले लेखेको रेस्पोन्सले चाहिँ यो कसले लेख्यो, कहाँबाट आयो यति धेरै इन्फर्मेसन भनेर सोध्नु भएन?
सोध्नु नै भएन। म कलेजै जान्थिनँ। अनि रिजल्ट नि घरमै हेरेँ। अनि त्यसपछि
के के कुराहरू लेख्नु भएको थियो त्यत्रो 3 पानामा तपाईँले?
मैले त के अरे समलिङ्गी महिला भनेको एक केटीबिच अर्को केटीसँग लभ पर्ने हो भने पुरुष, अनि समलिङ्गी पुरुष।
तपाईँलाई थाहा भएको सबै लेख्नुभयो?
अँ, सबैको लेखिदिएँ। स्टोरी चाहिँ लेखिनँ, सबै लेखिदिएको मैले।
अनि साथीहरूलाई सोध्नुभयो तिमीले यो क्वेसनमा के आन्सर लेख्यौ भनेर सोध्नु भएन त्यसपछि?
त्यति म कम आउटै भएको थिएन।
ए, तपाईँ त रेगुलर कलेज पनि जानुहुन्थेन?
एउटा साथीलाई चाहिँ थाहा थियो। अनि ऊ पनि हे तिमीले त कति धेरै लेखेको यसमा, सबैजनाले भने नि यति राम्रो राम्रो केटी तिमीले पाउँछौ, हामीलाई नि मिलाइदेऊ न। अनि
त्यो चाहिँ कसले, केटा साथीहरूले भन्ने?
हजुर, एउटा मात्रै थियो केटा साथी। अनि ऊ चाहिँ अलि लोयल के, मेरो कसैले कुरा काट्यो उसकै मान्छेले उसकै गर्लफ्रेन्डले मेरो कुरा काट्यो नि मलाई आएर भन्ने, अनि त्यस्तो थियो। अनि उसँग चाहिँ टर्म अहिले पनि राम्रै छ।
जस मजाले खुलेर आफ्नो बारेमा सबै भन्नुभएको छ?
अँ, उसलाई चाहिँ भनेको छु।
जस्तो तपाईँको साथीहरू तपाईँको यो आइडेन्टिटी थाहा पाइसकेपछि टाढा हुनेहरू धेरैजना हुनुभयो?
हजुर, सबैजना नै टाढा हुनुभयो। अनि केटीहरू त्यतिखेर चाहिँ केटीहरू साथीहरू थियो। अनि मलाई नि मन पराउँछ कि क्या हो जस्तो गर्ने के, केटी मन पराउँछ अनि तिमी त तिम्रो दिदीलाई पनि मन पराउँछ होला है, तिमीलाई त सबैजना मनपर्छ होला त्यस्तो भन्ने के।
जस्तो उहाँहरूको क्वेसनहरू चाहिँ यही नै हुन्थ्यो, जस्तो तपाईँलाई केटी मनपर्छ भनेपछि सबै केटीहरू मनपर्छ भन्ने त्यो कन्सेप्ट उहाँहरूको?
हजुर, उहाँहरूको त्यो कन्सेप्ट। अनि त्यसपछि होइन है त्यस्तो भन्दाखेरि अनि नपत्याउने, म बोल्नै छोडिदिएँ।
मान्छेहरूको चाहिँ यही धारणा छ क्या, जस्तो केटी मनपर्छ भनेपछि सबै केटीहरू मनपर्छ भन्ने त्यो कन्सेप्ट छ नि त, तर त्यो त गलत हो नि होइन। जस्तो उहाँहरूलाई केटा मनपर्छ भनेपछि त बाटोमा हिँड्ने सबैजना मनपर्छ भन्ने त्यो क्वेसन त त्यस्तो हामीहरूले पनि गर्न सक्छौँ नि त होइन, तर त्यो चाहिँ उहाँहरूले बुझिदिनुहुन्न है। कतिपय कुरामा चाहिँ सेन्सिटिभ नहुँदाखेरि बोलिदिइहाल्नुहुन्छ, अनि त्यो बोलिदिएको कुराले चाहिँ लङ टर्मसम्म कस्तो धेरै इम्प्याक्ट गर्छ नि होइन त्यस्तो कुराहरूले। जस्तो कुनै त्यस्तो इन्सिडेन्ट जुन चाहिँ लङ टर्मसम्म तपाईँलाई इम्प्याक्ट गरेको, तपाईँको आइडेन्टिटीलाई लिएर कसैले कमेन्ट गरेको या भनौँ एकदमै जजमेन्टल भएर तपाईँलाई त्यो आफ्नो स्टेटमेन्टहरू दिएको, त्यस्तो कुनै अनुभवहरू छ तपाईँसँग?
मेरो चाहिँ बेस्ट फ्रेन्डले ए केटी मन पराउने रहेछ भनेर कुरा काट्दाखेरि ठ्याक्कै पुगेँ। अनि इक्जामको बेला थियो। अनि त्यसपछि मैले अब मन पराउँछ त मन पराउँछ भनेर भन्दै अहिले झर्केरै भने। अनि त्यसपछि म स्ट्रेट साथी नै बनाइनँ मैले, कति वर्ष बनाइनँ। अनि कम्युनिटीकै साथी थियो, त्यसपछि साथी नै बनाइनँ 2-3 वर्ष चाहिँ। अनि त्यसपछि कम्युनिटीकै साथीहरू खोजेँ।
अनि अहिले तपाईँको साथीहरू कम्युनिटीकै हुनुहुन्छ?
हजुर।
जस्तो तपाईँ कम्युनिटीसँग बस्दा र कम्युनिटीभन्दा बाहिरको अरू मान्छेहरूसँग बस्दाखेरि त्यो छुट्टै किसिमको अनुभूति पाउनुहुन्छ?
हजुर, अब उहाँहरूले केटाको कुरा गर्नुहुन्छ, अनि केटाको कुरा गर्दाखेरि अब को हो को हो जस्तो, मलाई त केटा मन पर्दैन, अनि केटीको कुरा गर्दैन हुने नि, बरु कतैबाट ए केटी केटी मन पराउने नि हुँदो रहेछ है त्यस्तो भन्दै नि होइन, म एक्सप्लेन गर्थेँ, त्यस्तो चाहिँ हुन्थ्यो।
जस्तो तपाईँको साथीले आफ्नो बोयफ्रेन्डहरूको कुरा गर्दा तपाईँले चाहिँ आफ्नो गर्लफ्रेन्डको कुरा गर्नु हुँदैन थियो कहिले पनि?
अँ, कहिले पनि गर्थेन। गर्ने बित्तिकै तिमी मेन्स हुन्छौ र ए तिमी त त्यस्तो भन्ने के, अनि तिमी त पुरै केटी हो, केटा पाइहाल्छौ नि, यति राम्री हौ, त्यस्तो त्यस्तो नि भन्ने। अनि मैले भन्दै भन्थिनँ।
ए, अनि अब अहिले जुन तपाईँहरू यसरी खुलेर आउनु भएको छ, अब कम्पेयर गर्ने हो भने अब आन्दोलन सुरु भएको, किनभने तपाईँहरू एलजिबिटिआई मुभमेन्टमा पनि हुनुहुन्छ, एउटा अधिकार कर्मीको रूपमा पनि काम गरिरहनु भएको छ। हिजो एउटा समुदायको व्यक्ति जो चाहिँ आफ्नो आइडेन्टिटीको लागि आफै आफ्नो मन र दिमागसँग लडिरहनु भएको थियो, त्यो हिम्मत जुटाएर आमासँग आफ्नो कुराहरू व्यक्त गर्नुभयो। अहिले अलि बढी स्ट्रङ हुनुभएको छ पहिलाभन्दा। अब अहिले तपाईँले नीतिगत तहमा बस्ने व्यक्तिहरूसँग पनि आफ्नो अधिकारको बारेमा उहाँहरूसँग पनि आवाज उठाइरहनु भएको छ होइन।
सो एउटा चाहिँ खुल्दाखेरि, किनभने पहिला संस्थाहरू आन्दोलनहरू सुरु नहुँदा धेरै गाह्रो थियो भन्नुभएको थियो। जस्तो तपाईँलाई कहिलेकाहीँ यसो अब आफूभन्दा अलिक सिनियरहरू उहाँहरूले आफ्नो कथाहरू सेयर गर्दाखेरि तपाईँले कहिले सोच्नु भएको छ, मैले त यस्तो फेस गर्नु पर्यो या परेन भनेर? अहिलेको युथहरूलाई चाहिँ आफ्नो बारेमा फ्रिली भन्नलाई सजिलो छ जस्तो लाग्छ तपाईँलाई?
बल्ल बल्ल सोसियल मिडिया चलेको। अहिले त अब सबैजना पेजहरूले पनि धेरै हालिराख्नुहुन्छ, अहिले त सजिलो हो।
जो साथीहरू खोज्न अलिक सजिलो भएको छ।
हजुर।
जस्तो सामाजिक सञ्जालहरूले धेरै सहयोग पुऱ्याएको छ?
धेरै नै सहयोग पुऱ्याउनु भयो। अब त्यहाँनिर तल लेस्बियन भनेर लेखिदिनुहुन्छ, अनि एड गर्न, अनि बायोमा फ्ल्याग राखिदिनुहुन्छ, त्यही भएर सजिलै छ अहिले चाहिँ।
यसो कल्पना गर्नु त, सामाजिक सञ्जाल नभएको बेलामा समुदायको व्यक्तिहरूले समुदायकै व्यक्तिहरू कसरी खोज्नुहुन्थ्यो होला?
घर घर गएर सुरुमा बोलेर साथी बनाउनुहुन्थ्यो होला।
तर त्यो पनि कतिको सम्भव थियो भन्ने कुरा। जस्तो अहिले प्रविधिले कतिपय कुराहरूमा एकदमै धेरै सहज पनि बनाएको छ र कतिपय ठाउँमा असहज पनि भएको छ। यो चाहिँ जस्तो तपाईँले सामाजिक सञ्जालमा नै त्यस्तो किसिमको बुली भएको छ कि छैन? तपाईँले कुनै पोस्टहरू हाल्दा अनि कुनै नेगेटिभ कमेन्टहरू आएको त्यस्तो छ कि छैन तपाईँले?
त्यस्तो त आउँछ। अब विदेशी चलन लिएर आयो, देखासेखी गर्यो, हाम्रो बदनाम गर्यो। अब म तामाङ हो भने तामाङ कम्युनिटीकै बदनाम गर्यो। अब त्यसरी बदनाम त हुँदैन, मैले गरेर बदनाम हुने त्यो कस्तो इज्जत जस्तो चाहिँ लाग्छ।
जस्तो तपाईँको पहिचानमा त एउटा तपाईँ आदिवासी जनजातिलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, होइन? जस्तो अहिले तपाईँले भन्नुभयो तामाङ भएर तामाङ कम्युनिटीले यस्तो गर्यो भनेर कतिजनाको अब आफ्नो अभिव्यक्तिको कुरा, अनि जस्तो त्यो तपाईँ कतिपय कार्यक्रमहरूमा जाँदा तपाईँ खुलेको भन्ने थाहा पाइसकेपछि उहाँहरूले गर्ने व्यवहारमा परिवर्तन पाउनुभयो?
अलि सोसियल मिडियामा चाहिँ पाएँ, रियलमा चाहिँ त्यति गर्दैन।
जस्तो नेगेटिभ कमेन्टहरू धेरै पाउनुहुन्छ?
हजुर, सोसियल मिडियामा त आउँछ, कसरी अब
त्यसलाई चाहिँ जस्तो काउन्टर गर्नु भएको छ?
हजुर। अनि अब इन्टिमेट कसरी हुने, दुईजना सेटिस्फाइड कसरी हुने, अब सेटिस्फाइड हुनलाई माया हो नि त। अब एकअर्काको मुख हेरेर नि बाँच्न सक्छ भने त बाँचौँ न। अब त्यही केटा त्यहाँ छ भने त्यो केटासँग धन सम्पत्ति रूप सबै सबै छ भने हामीलाई उसले अट्र्याक्ट गर्दैन। अब केटी एउटा केटी नै अट्र्याक्ट गर्छ भने त त्यत्तिकै बस्छौँ जस्तो।
जो धेरै जसोको चाहिँ लाइफ कसरी जान सक्ने, तपाईँहरू सम्बन्धमा कसरी खुसी हुन सक्नुहुन्छ भन्ने जस्तो, किनभने यो चाहिँ मान्छेलाई राम्रोसँग नबुझेकै, कम्युनिटीको बारेमै पूर्ण रूपमा जानकारी नभएको हुँदाखेरि पनि अनावश्यक प्रश्नहरू सोधिदिनुहुन्छ। अब हामीले देखाएको छौँ नि समाजमा केटा र केटी बसेको पनि त उहाँहरू खुसी नभएकोहरू सम्बन्धहरू पनि थुप्रै छन् नि त। त्यो कुराहरू चाहिँ मान्छेले बुझिदिनुहुन्न नि, होइन?
हजुर।
जस्तो अब अर्को चाहिँ तपाईँको रिलेटिभ्सहरूमा तपाईँको बारेमा थाहा भएपछि उहाँहरूले तपाईँलाई गर्ने व्यवहार, तपाईँको फ्यामिलीलाई गर्ने व्यवहार राम्रै छ कि परिवर्तन केही छ?
सायद थाहा छैन होला हजुर, त्यति साह्रो जिज्ञासा पनि लिनुहुन्न, त्यति साह्रो राम्रो सम्बन्ध पनि छैन, नजिक नजिककोहरू हुनुहुन्छ।
उहाँहरूलाई।
अब अहिले त त्यति थाहा पाउनु भएको छैन।
जस्तो अनि अर्को यो अधिकारको विषयमा तपाईँले जस्तो विभिन्न कार्यक्रम मार्फत चाहिँ पूर्ण रूपमा वैवाहिक समानताको विषयलाई तपाईँले उठाइरहनु भएको छ नि, जुन अहिले अस्थायी अभिलेख र अनिवार्य विवाह दर्ताको कुरामा पूर्ण रूपमा अधिकार चाहिँ कसरी प्राप्त गर्ने, चाइल्ड एडप्सनको कुराहरू आउँछ भन्ने कुरा गरिरहँदा र एज अ अधिकार कर्मीको कुरा गर्दा, जस्तो मैले अघि पनि भनेको थिएँ, तपाईँ एउटा समुदायको व्यक्ति जो आफ्नो पहिचान खुलेर हिँड्न पाए हुन्थ्यो भन्ने व्यक्ति अहिले त्यही अधिकारको लागि यसरी लडिरहँदाखेरि आफैले आफैले विश्लेषण गर्दाखेरि चाहिँ कतिको परिवर्तन पाउनुहुन्छ?
पहिलाको सुधारी लजाउँथ्यो, डराएर बस्थ्यो। अब अहिले त त्यसरी ठाउँमा जाँदाखेरि क्वेसन क्रस क्वेसन आउँछ, त्यसमा एन्सर दिन जान्छु। अब कोही अलि अभद्र व्यवहार गर्यो भने राम्ररी नै घोचिनी गरेर जवाब दिन जानेछु। अब एक्सप्लेन नै गर्न जानेछु। कुनै क्वेसन झट्टै सोधिदिनु भयो भने अहिले त अलि अब ज्ञान छ, अनि एन्सर दिन सजिलै
हुन्छ। सजिलो हुन्छ पहिलाको हेरिकन। आफ्नो त्यो व्यक्तिगत अनुभवहरू पनि कति ठाउँमा सेयर गर्नुभयो होला, होइन?
हजुर। अनि अब महिला पुरुषको बिहे गर्दाखेरि त कोही पनि नचाहिने, अनि झन् हाम्रो एलजिबिटिक्युआई कम्युनिटीको बिहे गर्दाखेरि चाहिँ अभिभावक लिएर आउनु भनेर भन्नुहुन्छ। अब एक्सेप्ट गरेको मान्छेको त अभिभावक ल्याउनु होला, नगरेको मान्छेले त ल्याउनुहुन्न। अनि झन् त्यसरी गर्दाखेरि अनि भोलि फेरि अभिभावक उहाँहरूले इन्फर्म गरिदिनुहुन्छ भनेर भन्नुहुन्छ, अनि उहाँबाट अभिभावकले इन्फर्म गरिदिनु भयो, अनि हामीले यहाँबाट बिहे गरेर गएर त्यहाँनिर हामीलाई कुटपिट गर्ला, अब त्यो हामीलाई चोट लागेपछि त चोट लागिहाल्यो नि, उहाँहरूले सरी भनेर त हुँदैन। अनि त्यही माथि अस्ति नै मैले हजुरले कसरी क्षतिपूर्ति गर्नुहुन्छ, त्यसको हजुरले हाम्रो जिम्मा लिनुहुन्छ भनेर भन्दा चाहिँ अनि अभिभावक ल्याउनु पर्दैन अब भनेर भन्नुभएको थियो।
जस्तो विवाहको कुरा गर्दाखेरि सोच्नु भएको छ मेरो विवाह म यसरी गर्छु भनेर? सल्लाह हुन्छ तपाईँहरू दुईजना बिचमा?
हजुर।
हुन्छ?
म त घरमा नि भन्छु, मैले बिहे गरेँ भने त कम्युनिटीको सबै मान्छे बोलाउने हो, जतिजनाले मलाई एक्सेप्ट गर्नुहुन्छ उहाँहरू अब रिलेटिभ साथीहरू सबैजना आउनुहुन्छ भनेर भन्छु। बिहे गर्न नि तयार हुनुहुन्छ।
ए सबैजना। तपाईँको पार्टनर पनि रेडी हुनुहुन्छ बिहे गर्न चाहिँ?
तर अहिले चाहिँ नगर्ने, अलि पछि।
ओके। जस्तो झगडा कतिको हुन्छ तपाईँहरूको सम्बन्धमा?
झगडा त्यस्तो झगडा हुन्न, अलि ल्याङल्याङ चाहिँ मै छु। अनि त्यसपछि एकछिन म रिसाएर बोल्दै बोल्दिनँ, अनि त्यसपछि आफै आउनुहुन्छ।
जस्तो तपाईँ बसेको वरिपरिका मान्छेहरूले भन्दैन तपाईँहरू मिल्ने साथी हो कि के हो भनेर सोध्नु न तपाईँहरूको त्यो व्यवहार सम्बन्धहरू देख्दाखेरि?
कसको छोरीलाई बिगारेर ल्यायो, घरै पठाउँदैन त, उसको घर छ कि छैन, तपाईँको भन्दा ठुलो घर भनेर भनिदिन्छु मैले। अनि किन हो त यसरी यहाँ बसेको बसै गर्ने, अब मलाई राख्न मन लाग्यो मैले राखेँ, ऊ बस्छु भन्छ भनेर त्यति भनिदिन्छ। अनि आउँछन्, हामी त्यहाँ चौतारामा बसेर एकछिन बस्यो भने छेउछेउमा सबैजना आउने कि यिनीहरू के कुरा गरे भनेर हेर्न। अब म त अचम्म लाग्छ।
अनि भन्नुहुन्छ तपाईँहरूको कुराहरू उहाँहरूलाई?
अँ, केही नि भन्दैन, हाम्रो आफ्नै गफ सुन्न आउनुहुन्छ। अनि त्यसपछि कस्तो खालको मान्छे रहेछ यहाँ त, के नजिक नजिक आउने, अर्काको प्राइभेसी नि नहेर्ने, यति भनिदिएँ एकचोटि चाहिँ घोचिनी गरेर भने घरमा मम्मीलाई ठुलो स्वरले, त्यसरी त्यो दिनबाट चाहिँ आएन।
ए जस्तो यो सम्बन्धको कुरा अनि अधिकारको कुरा, जस्तो अहिले तपाईँ एउटा अधिकार कर्मीको रूपमा चाहिँ अधिकारको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ जस्तो के के कुराहरू भइदियो भने चाहिँ अब तपाईँ एउटा समलिङ्गी महिला, त्यसभित्रको पनि तपाईँ आदिवासी जनजातिलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन, अब तपाईँले भोग्नुभएका विभिन्न तनावहरू, पहिला आफू खुलेर नआउँदाखेरिको मानसिक तनावदेखि लिएर विभिन्न ठाउँमा विभिन्न किसिमका घटनाहरू भोगिरहनु भएको छ। जस्तो कानुनी रूपमा चाहिँ यो कुराहरू चाहिँ भइदिएदेखि चाहिँ जस्तो तपाईँको व्यक्तिगत कुरामा चाहिँ लिएर भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब अवेरनेस होस्, सबैलाई ज्ञान होस्। अनि अब ठुल्ठुलो पदमा भएको मान्छे, नेताहरू, अब प्रधानमन्त्री, उहाँहरूले भन्नुभयो भने त्यो पत्याउनुहुन्छ क्या फेरि। त्यो ठुलो मान्छेले भन्नुभयो सायद होला नै भनेर पत्याउनुहुन्छ। अनि कानुन भयो भने त अब अस्थायी भन्दा अब केटाकेटीको स्थायी हुन्छ भने हाम्रो किन अस्थायी? अब हाम्रो नै त्यसरी भयो भने सेम हक पायो भने त ए सरकारले नै यसरी कानुन दिनुभएको छ, यसरी हक दिनुभएको छ, अनि हामी किन नदिने भन्ने हुन्छ नि त। उहाँहरूलाई आफैलाई लाज पनि हुन्छ कि त्यसपछि त्यसरी भन्नलाई।
जस्तो यो के भन्छ समुदायभित्रै पनि यो अन्तर्विविधताको कुराहरू, जस्तो अहिले यो तपाईँले तपाईँको जातकै कुरा गर्दा होइन, अब तिमी यो कम्युनिटी भए पनि कम्युनिटीलाई यस्तो गर्यौ भन्ने पनि छ। अर्को चाहिँ यो विभिन्न अरूहरू, किनभने तपाईँ एलबिक्यू वुमेनहरूसँग पनि बस्नुहुन्छ नि त, उहाँहरूको कथा सुन्दा अब जो पार्टनरसँग बितेर पनि अहिले एक्लै भएर बस्नेहरू पनि हुनुहुन्छ, जस्तो उहाँहरूको कथा सुन्दा अहिले तपाईँ जुन जेनेरेसनलाई प्रतिनिधित्व गरिरहनुहुन्छ त्यहाँ त्यो भिन्नता र त्यहाँ कतिपय कुराहरू उहाँहरूले त्यो सेयर गरेको कुरा, ए मैले त यो त भोगेको थिइनँ, यस्तो पनि हुँदो रहेछ भनेर अनौठो लागेको, नयाँ लागेको त्यस्तो कुनै विषयवस्तुहरू पनि पाउनु भएको छ?
फ्यामिलीसँग बसेर दुईजना मिलेर कमाउनु भयो, अनि दुईजनाले जमाउनु भयो। अनि त्यसपछि अब पार्टनर, दुईजना पार्टनर बसेर जमाउनु भएपछि त एउटा पार्टनर मेरो पार्टनर बित्नु भयो भने त मैले पाउने हो नि त त्यो हक, किनभने मैले त्यत्रो वर्षबाट स्ट्रगल गरेर बसेछु। अनि त्यसपछि चाहिँ त्यो जुन हक सबै परिवारसँग बाँड्न पर्दा चाहिँ अब बुढेसकाल लगाइसक्यो, अब परिवारलाई त्यसरी आफ्नो कमाइ परिवारलाई दिन पर्दाखेरि त उता पार्टनरको परिवारलाई दिन पर्दाखेरि त त्यो त अब केटाकेटीमा सम्पत्ति बुढीले पाउँछ, अब हाम्रोमा पाइएन नि त। त्यत्रो वर्ष स्ट्रगल गर्यो, सँगै बस्यो, अब किरियामा बस्न पाएन, किरियामा त राख्दैन किनभने हामीसँग हक छैन। हामीसँग एउटा पेपर भए भए अब म उहाँको बुढी हो, यस्तो हो भनेर हामीले यसरी पेपर देखाउन हुन्थ्यो, त्यो पेपर पनि छैन, त्यसमा त्यो प्रुफै भएन। अनि त्यत्रो वर्ष सँगै बस्यो, स्ट्रगल गरेँ 25-26 वर्ष, अनि पछि गएर आफूले कमाएको, आफूले जमाएको पनि सेयर गर्नुपर्ने, अनि त्यसपछि पार्टनरसँग, पार्टनरको केही नै नहुने, पार्टनरको किरिया नै बस्न नपाउने, लास्टको कुरा त्यसो भयो भने त कति मन दुख्छ।
हो, जस्तो यो कुराबाट पनि धेरै कुराहरू चाहिँ अब अहिलेको युथहरूले पनि सिक्नुपर्ने चाहिँ एकदमै धेरै छ। जस्तो लिभिङ रिलेसनसिपमा बसिसकिसकेपछि पछि एउटा पार्टनरले पाउनुपर्ने पूर्ण अधिकार, अब अहिले अस्थायी अभिलेख रहने गरी विवाह दर्ताको कुरा छ। सो पूर्ण अधिकार प्राप्ति चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ भन्ने पनि होइन। जस्तो अब तपाईँ खुलेर आउनुभयो, अब हामी अन्तिम अन्तिमतिर पनि आएको छौँ होइन। सो खुलेर नआउँदाखेरि तपाईँले जुन किसिमको व्यवहारहरू पाउनुभएको छ, खुलिसकेपछि जुन तपाईँमा पनि जुन अहिले परिवर्तनहरू आएको छ, त्यो एकदमै धेरै पोजिटिभ पनि छ। हुन त अब तपाईँको त्यो स्ट्रगल गाह्रो पनि थियो तपाईँलाई, त्यो मोमेन्टहरू होइन, 6 महिना कति गाह्रो भयो त्यो तपाईँलाई थाहा छ। सो अब जस्तो अहिले कतिजना हामीलाई अब हेर्ने सुन्ने पनि हुनुहुन्छ होला होइन। सो खुलेर नआउनेहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खुलेर आउन त्यति जरुरी पनि छैन। धेरै अब जरुरी कुरा भनेको आफूले आफूलाई एक्सेप्ट गर्नु हो। अब आफूले आफूलाई एक्सेप्ट गर्नु, अब आफ्नो रुचि, अब आफूलाई केटी मनपर्छ, अब केटासँग बिहे नगर्नु, दुईजनाको लाइफ बर्बाद भयो, भोलि बच्चा हुन्छ, त्यो बच्चाको लाइफ बर्बाद भयो। त्यस्तो कम आउट भएर दुनियाँलाई भन्नुपर्छ भन्ने पनि छैन नि त। अब सुरुमा आफूलाई एक्सेप्ट गर्नु, आफूलाई एक्सेप्ट गरेपछि त बाहिर निक्लिनु धेरै सजिलो हुन्छ।
जस्तो खुलिसकेकाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
खुलिसकेकाहरूलाई अब आफ्नो हकको बारेमा लड्नु, आफ्नो हकको बारेमा भन्नु, सकेसम्म ठाउँमा गएर भन्ने प्रयास गर्नु। अब खुले पनि म के भन्ने, मसँग त्यस्तो केही कुरा छैन भन्दा पनि अर्काको कुरा गरिदिँदा नि हुन्छ। अब कोही बोल्दै नबोल्ने हुनुहुन्छ भने उहाँको कुरा हामीले गरिदिन त मिल्यो नि।
ओके, अन्तिममा तपाईँ जस्तो अब हामी त समुदायको लागि मात्र नभइकन हामीलाई समुदायभन्दा बाहिरको व्यक्तिहरूले पनि हेरिरहनु भएको हुनसक्छ। सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, समुदायभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ?
अभिभावकहरू हुनुहुन्छ भने आफ्नो बच्चालाई ज्ञान दिनुहोस्। अब उहाँहरूको बच्चालाई पनि कसैले बुली गर्यो भने कतिको मन दुख्छ है। अब त्यो एउटा बुलीले नि कति गाह्रो हुन्छ कि भोलि अलिकति अपशब्द बोलिदिनु होला, त्यस्तो भयो भने मान्छेले सुसाइड गर्ने, अनि घरभित्रै थुनेर बस्ने, त्यस्तो गर्नुहुन्छ। आफ्नो बच्चालाई ज्ञान दिनु होला, त्यस्तो गर्नुहुन्न भनेर कोही कोही प्यारेन्ट्स त झन् बढावा दिनुहुन्छ कि त्यस्तो नगर्नु होला। अनि अब हाम्रो कम्युनिटीको अभिभावक हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो बच्चालाई माया गर्नु होला। अब उहाँहरूले नै छोडिदिनु भयो भने त्यो बच्चा अब न लाउन छ न खान छ, कसरी बस्छ? कति मान्छेहरू त साथी घर, साथी छ भने त साथी घर गएर बस्ला, तर पछि त साथीहरू छैन भने त रोडमा आयो। त्यसै आफ्नो बच्चालाई आफैले सुरुमा माया गर्ने, आफूले बच्चा पाएपछि त्यो बच्चा भोलि जे नै भने पनि त्यो आफ्नो जिम्मेवारी हो। आफूले म आमा, म अभिभावक बन्छु, म उसको आमा बन्छु भनेर बच्चा पाएको हो नि त। अनि त्यो बच्चा त भोलि अब नालायकै होस्, जे नै होस्, अब एलजिबिटिक्युआई कम्युनिटीको मान्छेहरूलाई अबनर्मल भन्न चाहिँ मिल्दैन, नर्मलै हो हामी सबैजना। अब म पनि नर्मल हो, अब कसैलाई काट्यो भने दुख्छ भने मलाई पनि दुख्छ, अब कसैलाई पशु मनपर्छ भने मलाई नि पर्छ। त्यस्तो हाम्रो कम्युनिटीको हो भन्दैमा हामी पुरै भिन्न हुने त होइन, हेल्थ प्रब्लम हामीलाई नै हुन्छ। त्यही हो, आफ्नो बच्चालाई माया गर्नु होला।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि एलजिबिटिआई समुदाय भन्ने बित्तिकै मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै धेरै परिवर्तन हुन्छ। जस्तो अहिले सुधा बहिनीले भने जस्तै गरेर मान्छे मन पराउने, मान्छे रोज्नु, विपरीत लिङ्गीलाई जुन किसिमको भावनाहरू आउँछ त्यस्तै किसिमको यो समुदायको व्यक्तिहरूलाई पनि आउँछ। तर फरक हामीले के पाइरहेछौँ भन्दाखेरि सहज रूपमा स्वीकार नगर्दाखेरि चाहिँ धेरै किसिमका अप्ठ्याराहरू, चाहे त्यो काउन्सिलिङ गर्न जाँदाखेरि डक्टरको कुरा होस्, चाहे त्यो स्कुलमा पढ्न जाँदाखेरिको शिक्षकहरूको व्यवहारको कुराहरू होस्, चाहे अभिभावकहरूकै किन नहोस्, एउटा समुदायमा एउटा बच्चाले जसरी हुर्किने बढ्ने अधिकार प्राप्त गर्छ त्यसरी नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका व्यक्तिहरू, जस्तो अहिले हामी सुधाको कथा सुनिरहँदाखेरि सुधाले अनुभव गरेको जस्तै सुधाहरू धेरैजना हुनुहुन्छ र उहाँहरूको पनि अभिभावकहरूले स्वीकार गरिदिनु भयो भने सहज हुन्छ भन्ने सँगसँगै आजको हाम्रो यो कन्भर्सेसनलाई चाहिँ यहीँ सकाउन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हस्। हजुरलाई पनि हाम्रो कुरा उठाइदिनु भयो। भोलि यो सुनेर धेरैजना इन्सपायर हुनुहुन्छ होला।
हस्, thank you so much.
हजुर, हस्। Thank you.